यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले संसदमा आगामी आर्थिक वर्षको बजेट र भारतले अतिक्रमण गरेको भूभागहरूलाई समेटेर नयाँ नक्सा जारी पछि नेपाल भारत विवाद उत्कर्षमा छ र यसलाई समेट्न संविधान संशोधनको विषय दर्ता भएको छ। म पहिले बजेटमा केन्द्रित गर्न चाहन्छु, कसरी लिनुहुन्छ यो अहिलेको बजेटलाई यहाँले?
वास्तवमा यो बेला सारा नेपाली जनताले एउटा अपेक्षा राखेका थिए। अहिलेको अर्थमन्त्रीजी राष्ट्रिय सभाको सदस्य त्यो पनि अहिले हुनुहुन्न उहाँ। यो अवसर उहाँले लोकतन्त्र प्राप्तिपछि बनेको संविधान सभाबाट बनेको संविधान पछाडि 3 पटक लगातार बजेट प्रस्तुत गर्ने मौका पाउने अर्थमन्त्री उहाँ पहिलो हो। नेपाली जनताले धेरै ठुलो अपेक्षा गरेका थिए। एउटा त मुलुकलाई समृद्धिमा लान, विकास निर्माणका कामहरू उच्च गतिमा लान, जनतालाई राहतको अनुभूति दिन, शान्ति सुरक्षाको सुव्यवस्था गर्न, कर्मचारीको मनोबल उच्च बनाउने काम यो बजेटले गर्छ। र त्यसमा पनि कोरोना भाइरसले संसार यो चाहिँ आक्रान्त भएको बेला विदेशबाट आएका युवाहरूलाई यहाँ रोजगारीको अवसरहरू प्रदान गर्न, यहाँ दशौँ दिनसम्म ठेलामा खुट्टामा ठेला उठाएर 7 दिनसम्म हिँडेर गाउँमा गएका युवाहरूलाई के एउटा नयाँ प्रोग्रामहरू छ, राहतका प्रोग्रामहरू, रोजगारीका प्रोग्रामहरू, अब यस्ता प्रोग्रामहरू र अर्थतन्त्रलाई अझ चलायमान हुन नयाँ कार्यक्रम ल्याउँछ भन्ने अपेक्षा हामीले गरेका थियौँ। तर बजेट झन्डै 2 घन्टा 2.5 घन्टा हामीले सुन्यौँ, कर्णप्रिय नै थियो। केही नाराहरू आएका पनि छन्। सधैँ मेलम्ची, त्यो मेलम्चीको भुँडी पनि कत्रो रहेछ त्यहाँ त, जति वर्षैपछि अरबौँ अरब पैसा दिँदा पनि त्यो मेलम्चीको भुँडी नभरिँदो रहेछ। अहिले पनि 5 अरबभन्दा बढी चाहिँ खर्च गरिएको छ। पेट्रोलै आउने हो कि जस्तो पो भइसक्यो अब पानीको सट्टा मेलम्चीमा हालेको पैसा। प्रत्येकचोटि यो वर्ष मेलम्ची आउनेछ, प्रत्येकचोटि यो वर्ष त्यो बाटो बन्नेछ, प्रत्येक वर्ष यो भक्तपुरदेखि बनेपासम्म ठुलो रोडको विकास हुनेछ, प्रत्येक वर्ष चाहिँ ठुला बाटाहरू आयोजनाहरू सम्पन्न हुनेछन्। फलानु भवन 5000 मान्छे अट्ने चाहिँ हामीले एउटा नयाँ भवन बनाउँदैछौँ। यस्ता यस्ता कुरा आए। उल्टो के गरियो भने फिल्डमा खट्ने कर्मचारीहरू जो आफ्नो ज्यानको जोखिममा राखेर काम गर्नुभएको छ उहाँको तलब भत्तामा कटौती गरियो। प्रधानमन्त्रीको स्वरोजगार कार्यक्रममा पैसा थपियो। प्रधानमन्त्री होइन, सरकारसँग सन्तुष्ट त नेपालमा अहिलेका राष्ट्रपति, अहिलेको प्रधानमन्त्री, अहिलेका मन्त्री, अहिलेका सांसदहरूदेखि बाहेक कोही पनि सन्तुष्ट छैन नेपालमा।
कर्मचारीहरू पनि अहिले असन्तुष्ट छन्।
चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु, कोही पनि सन्तुष्ट छैन। प्रधानमन्त्रीलाई स्वरोजगार कार्यक्रममा तपाईँको 11 अरब, अनि प्रधानमन्त्री कृषि आधुनिकीकरणका लागि 4 अरब, हेर्नुहोस् न पैसा छुट्याएको। त्यसपछि महिला सशक्तिकरण, राष्ट्रपति महिला सशक्तिकरणमा 6 अरब, मन्त्रीहरूलाई जति चाहियो त्यति, अनि सांसदलाई वार्षिक 4 करोड महिना वार्षिक पैसा। सांसद पनि खुसी, मन्त्री पनि खुसी, प्रधानमन्त्री पनि खुसी, त्यसपछि राष्ट्रपति पनि खुसी, जनता र कर्मचारी बेखुसी। यस्तो पनि बजेट आउँछ? यी बेरोजगारहरूलाई रोजगारका अवसरहरू के के हुन्? भैँसीका जुम्रा हेर्न दिएको बजेट होइन यो कर्म तपाईँको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम। तपाईँले देख्नुभयो न बौला कुकुर धपाएर बसेका होइनन् प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा। तपाईँले देख्नुभयो न गाई लखेटेर बाटामा बसेका होइनन्। यस्तो दुरुपयोग गर्न पाइन्छ जनताको पैसा, कर तिरेको रुपियाँ? त्यसैले बजेटमा केही उल्लेखनीय उपलब्धिहरू मैले देखिनँ। राष्ट्रपतिलाई प्रयोग गरियो। अहिले देख्नुभयो यस्तो विलासिता, यो बेला पनि राष्ट्रपतिलाई करोडको गलैँचाहरूलाई हेर्नुहोस् त, लाजमर्दो। अनि राष्ट्रपतिलाई फेरि अरबको हेलिकप्टर अरे। अनि कसैले सोध्यो भने होइन राष्ट्रपतिको इच्छा थिएन, हेलिकप्टर चढ्ने इच्छा थिएन, तर किनिदियो सरकारले, प्रधानमन्त्रीजीले किनिदिनु भयो।
अब कोरोना परीक्षणको लागि एउटा ल्याब किन्न सरकारले सकेका छैन, एनजिओसँग माग्नुपर्ने अवस्था छ।
म यही विषयमा जाँदैछु।
राष्ट्र प्रमुखले 1 करोडको गलैँचा फेर्ने कुरो गर्नुभएको छ, यो कसरी सम्भव हुन्छ यो?
योभन्दा दुःखद केही हुन्छ? अनि राष्ट्रपति कार्यालयबाट के विज्ञप्ति आउने? यो राष्ट्रपतिको चाहना होइन, उहाँको इच्छा होइन। उहाँको इच्छा गाडीमा पनि जाम गर्ने थिएन होला, किन जाम गरियो? उहाँको इच्छा हेलिकप्टरमा हिँड्ने थियो होला, हेलिकप्टर मात्रै व्यवस्था गरिदिने। राष्ट्रपतिले भन्नु पर्थ्यो अहिले मलाई यो आवश्यकता छैन, जनताका नाउँमा देऊ। यी पीडितहरू जो सुत्केरीहरू बच्चा जन्माउन नसकेर मरिरहेका छन् तिनीहरूका बारेमा केही बोलेको छ सरकार? आज मात्रै म सुन्दै थिएँ 68 जना महिलाहरू प्रवासको पीडामा मृत्युवरण गर्नुपर्ने अवस्था छ। यो बेला तपाईँले मुलुकलाई एउटा दिशा दिनेतिर पो लानु पर्यो त बजेट। त्यसैले माथिका मान्छेलाई खुसी पार्ने, तलका मान्छेलाई वास्ता नगर्ने खालको छ।
तर एक खालको बजेटभित्र विवाद आएको छ। 14 खर्ब 74 अर्बको बजेटमा झन्डै 10 खर्ब चालु खर्च छ भने 5 खर्ब 75 अर्बले बजेट घाटा छ। पैसा त कहीँ पनि छैन। कोरोनाको पैसा कहाँबाट आउँछ? कोरोनाको उपचार कसरी गर्छ सरकारले?
तपाईँलाई अनुरोध गऱ्यौँ, 2 जना मान्छेको उपचार गर्दा 1 करोड 53 लाख रुपियाँ खर्च गर्यो भन्ने बाहिर प्रचारमा आयो।
स्रोत के हो यो?
आजका मितिमा झन्डै 1800 मान्छेहरू रोज कोरोनाले चाहिँ तपाईँको सङ्क्रमणमा नेपालमै उपस्थित भएका छन्। अब एक महिना दुई महिनापछि 5-7 हजार मान्छे र हजारभन्दा बढी मान्छे मर्ने अवस्था सिर्जना भएको छ। औषधिहरू केही छैन, किटहरू प्रयोग गर्ने छैनन्। आरडिटी टेस्टका लागि तपाईँका आफ्ना ओम्नी ग्रुप समूहका प्रधानमन्त्रीको हो कि उप प्रधानमन्त्रीको हो कि स्वास्थ्य मन्त्रीका मान्छेलाई दिँदै ठिक छ। जनतालाई क्वारेन्टाइनको व्यवस्था छैन, खाने बस्ने व्यवस्था छैन, सुरक्षाकर्मी मरिराखेका छन्, पुलिसहरूको त्यहाँ क्वारेन्टाइनको छेउमा बस्दाको अवस्था हेर्नुहोस् त, यति पीडा छ सशस्त्र जनपदको। आर्मीहरू खटिरहेका छन्, तर त्यो केही नगर्ने अनि पैसा फेरि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र उतापट्टि छुट्याउने, योभन्दा नालायक के हुन्छ? अहिले तपाईँले अर्थतन्त्रलाई बचाउनका लागि के गर्नुपर्छ भन्नुहुन्छ भने अहिले सबै कुराहरू हामी विलासिताका, अहिले यार 5000 रुपियाँ सबै 884 जना मान्य हुनुहुन्छ, महिनाको 5000 रुपियाँ हामी कटौती गर्छौँ भनौँ भने वर्षको 60,000 हुन्थ्यो, के जान्थ्यो, एक महिनाको तलब बराबर जान्थ्यो। त्यो पनि गर्न नसक्ने यो बेला सरकारले उल्टो उहाँहरूलाई सुविधा दिनुपर्ने। मलाई त यति धिक्कार लागेको छैन, म पनि मान्य भएको मान्छे हुँ, मैले पनि 4 वर्ष संविधान सभा हुँदा एक पैसा नलिएर गाउँमै तलब भत्ता वितरण गरेको थिएँ। अहिलेका मान्यहरू मैले आधा महिनाको तलब फलान ठाउँमा दिएँ भनेर सगौरवको साथ एउटा मास्कको उद्घाटन गर्दै, पिङको उद्घाटन गर्दै अनि क्यालेन्डरको उद्घाटन गर्दै हिँड्छन्। यति दुःखद केही हुनसक्छ नेपालको इतिहासमा? प्रधानमन्त्रीजी सबै कुराबाट असफल हुनुभयो। 2.5 वर्षको अवधिमा उहाँले संसदको कन्फिडेन्स लिन सक्नु भएको छैन। आफ्नो पार्टीमा अल्पमतमा हुनुहुन्छ, पोलिट ब्युरो सदस्यमा अल्पमत, त्यसपछि स्थायी समितिमा अल्पमत, केन्द्रीय समितिमा अल्पमत र उहाँको 9 जनाको सचिवालयमा अल्पमत। यो बेला प्रधानमन्त्रीले कोरोनाका लागि पनि केही गर्न सक्नु भएन, देशमा नयाँ सम्बोधन गर्न सक्नु भएन। दिन 2 गुणा रात चौगुना कोरोना सङ्क्रमित नेपालमा भित्रिन सके। मित्र राष्ट्रहरूको सम्बन्ध सुमधुर भएन। उहाँकै पालामा इन्डियाले कालापानीसम्म चाहिँ बाटो पुर्याउने काम गर्यो, लिपुलेखसम्म। उहाँकै पालामा त्यसलाई बनाएर उद्घाटन गर्ने काम गर्यो। उहाँकै पालामा हाम्रो भूमि इन्डियाले नक्सा मेरो हो भनेर जारी गर्ने काम गर्यो। कार्तिकदेखि अहिलेसम्म प्रधानमन्त्रीजी चुप लाएर बस्नुभयो, अहिले नक्सा जारी गर्नुभयो, कति न क्रान्तिकारी जस्तो गरेर देखा पर्नुभयो। तर नेपालको राजनीतिमा नेपालका प्रधानमन्त्रीको इतिहास हेर्नुहोस्, भीमसेन थापादेखि अहिलेसम्मका प्रधानमन्त्रीमा कतिौँ प्रधानमन्त्री हो उहाँलाई सोध्नु होला। भारतीय प्रधानमन्त्री आउँदा भारतीय प्रधानमन्त्रीले कुन ड्रेस लगाइरहेछ, म त्यही ड्रेस नेपालमा लाएर उहाँलाई स्वागत गर्न जान्छु भनेर नेपालका प्रधानमन्त्रीले लगाएको ड्रेस दिनुको बदला त्यो लाएर स्वागत गर्न जनकपुरमा पुग्ने प्रधानमन्त्री केपी ओली हो। यस्तो राष्ट्रवाद हुन्छ? मलाई विश्वास छ यो भूमि हाम्रै हो, हामीले लिनुपर्छ। तर केपी ओली प्रधानमन्त्री हुन्जेलसम्म उहाँका कारणले, उहाँका यो चाहिँ भारतसँगको समर्पणका कारणले, भारतले नेपाललाई हेपा गर्ने प्रवृत्तिले, उहाँको हिजोको उहाँका गरेका लेनदेनका कारणले तुमै भारतले फिर्ता गर्दैन कि भन्ने आशंका छ। नभएदेखि वार्ताबाट तुरुन्त यो संविधान संशोधन प्रस्ताव गर्ने बित्तिकै परराष्ट्र मन्त्री भारत पठाएर तुरुन्त यो भूमि यहाँ ल्याउनका लागि तुरुन्त कूटनीतिक पहल गर्नुपर्ने। उहाँ संसदमा गएर कता न कता त्यो अखिलका केटाहरू कालापानीमा उफ्रिएर खुकुरी लिएर हिँड्ने जस्तो गरेर संसदमा बोल्नुहुन्छ अर्को राष्ट्रको बारेमा। हामीलाई पनि चिन्ता छ। हामी राष्ट्रवादीको कुरा गर्नुहुन्छ भने केपी ओलीभन्दा धेरै हामी राष्ट्रवादी छौँ।
तर
हामी कुनै दिन कसैकामा गएर चाहिँ चियासम्म खाएका छैनौँ। उहाँहरूलाई त एभ्रिडे सारा उपचार खर्चदेखि गर्ने तिनै देशका नेताहरू होइन हिजोका दिनमा।
संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको आवश्यकता हो, तर त्यो सहमति जुट्ने सम्भावना देखिएन। आज मात्रै मधेस केन्द्रित दलहरूले गैर सरकारी प्रस्ताव लगेर संसद सचिवालयमा दर्ता गराउनु भएका छन्, एउटा कुरो भयो। अर्को, नेपाली कङ्ग्रेसका अधिकांश सांसदहरूले लिम्पियाधुरा, लिपुलेख र कालापानीमा बजेट छुट्याउनुपर्छ भनेको छ, त्यो कति सम्भव छ अहिले?
तपाईँलाई अनुरोध गऱ्यौँ, हाम्रो भूभाग हो भने त्यहाँ मान्छे बस्नु पर्दैन, पुलिस राख्नु पर्दैन, आर्मी राख्नु पर्दैन, त्यहाँ स्कुल खोल्नु पर्दैन, त्यहाँ बाटो पुर्याउनु पर्दैन, त्यहाँ स्वास्थ्य चौकी राख्नु पर्दैन। त्यो ठाउँमा त्यो राख्नुको बदला अनि यहाँ नक्सा चाहिँ घोषणा गरिदिने अनि बजेट नछुट्याउने हो भने त इन्डाइरेक्ट रूपमा त्यो चाहिँ अर्कालाई दिएको काम हो नि। त्यसैले जनताका आँखामा छारो हाल्ने काम गर्नु हुँदैन। बजेट आउनुभन्दा अगाडि नक्सा जारी भएको अनि बजेटमा केही कुरा उल्लेख नहुनु त यो सरासर देशप्रतिको घात होइन। बजेटमा उल्लेख गर्नु पर्दैन थियो, विकास निर्माण भन्ने त्यहाँका जनतालाई चाहिँदैन थियो। त्यसैले यो कुरा पनि नगर्नु भनेको फेरि नेपाली जनतालाई छारो हाल्ने काम सरकारले गरो, ढाँट्ने काम गरो भन्ने आवाज उठाउनु भएको छ। यो ठिक हो, त्यहाँ आवश्यक पर्थ्यो, अझै पनि संशोधन गरेर त्यहाँ लानुपर्छ यदि सरकारले साँच्चै त्यो भूमि नेपालमा ल्याउन चाहेको हो भने। होइन, यो चाहिँ अहिले केही दिन आँखामा छारो हाल्न नेपालीलाई नक्सा देखाइदिने अनि प्रयोग चाहिँ भारतले गर्ने हो भने योभन्दा दुःखदायी र राष्ट्रघाती काम अहिलेको प्रधानमन्त्री केही हुने छैन। वार्ता, वार्ता, सबै पोलिटिकल पार्टीले, काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी सबैले प्रधानमन्त्रीलाई वार्ताबाट समस्या समाधान गर र हाम्रो भूमि हाम्रै बनाऊ भनेर अधिकार दिएका छन्। पाखुरा पौठा जेरी खेल्ने, झगडा गर्ने, पार्लियामेन्टमा गएर गर्ने काम होइन। उहाँले कूटनीतिक रूपमा वार्ता गरेर भूमि हाम्रोमा ल्याउनुपर्छ। अहिलेको सबैको चाहना त्यही हो। यो अपर्च्युनिटी भोलिका प्रधानमन्त्रीलाई पनि हुने छैन, हिजोकालाई पनि हुने छैन। उहाँकै पालामा भारतले हाम्रो भूमिलाई नक्सा उनीहरूको बनाएको, हामीले हाम्रो भूमिको नक्सा हामीले जारी गऱ्यौँ। तर वार्ताबाट यो भूमि पनि फिर्ता लिने, नक्सा पनि हाम्रो बनाउने काम गर्नुपर्छ। होइन भने केपी ओलीको राष्ट्रवादिताप्रति हामीलाई शङ्का हुनेछ।
हवस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।